आफू शान्त प्रसन्न हौ र अरूमा त्यही भावनाले भरौँ, व्यर्थैमा नबितोस् कुनै पल कतै केही न केही गरौँ। व्यर्थैमा नबितोस् कुनै पल कतै केही न केही गरौँ। आदरणीय श्रोता नमस्कार। कार्यक्रम पुराना कुराको पर्खाइमा रहनुहुने तपाई तमाम श्रोताहरूलाई हार्दिक स्वागत गर्दै म कार्यक्रम प्रस्तुता कृष्ण घिमिरे तपाईहरू समक्ष उपस्थित भइसकेको छु भने कार्यक्रम पुराना कुरामा विशेष गरेर हामी ज्येष्ठ नागरिकहरूसँगको भलाकुसारीलाई निरन्तरता दिँदै हाम्रो गाउँठाउँमा लोपोन्मुख अवस्थामा रहेका पुराना कुराहरूलाई वयोवृद्ध हजुरबा हजुरआमाको आफ्नै आवाजद्वारा तपाईहरूको घर दैलोसम्म पुर्याउने प्रयास गर्नेछौँ। उहाँहरूका पुराना शैली, सभ्यता, संस्कार, सदाचार, सहिष्णुता हाम्रा लागि एउटा पाठशालाबाट प्राप्त गर्ने अनुभूतिका शिक्षा जस्तै हुन्छन् भन्दा अत्युक्ति नहोला। बुबा, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
मेघनाथ दुलाल।
मेघनाथ दुलाल भन्नुभयो है।
हजुर।
अनि हजुरको जन्म कहाँ भएको?
मेरो मलाते 2 नम्बर वार्डमा भएको।
अहिलेको बसोबास चाहिँ?
अहिलेको बसोबास ओख्रे भन्छन् यो ठाउँलाई, बरबटेको ओख्रे, पहिलाको 8 नम्बर, अहिलेको नगरपालिका 5,
नगरपालिका 5। अनि यहाँको उमेर कति भयो? कति सालको जन्म?
90 सालको।
90 सालको जन्म। अनि यहाँ त पुरानो मान्छे हुनुहुँदो रहेछ, धेरै कुराहरू हामीले यहाँसँग सिक्नुपर्नेछ र हामी यस कार्यक्रममा विशेष गरेर पुराना मान्छेहरूसँग, पुराना व्यक्तित्वहरूसँग ती पुराना कुराहरू गर्न खोज्छौँ जसले हाम्रो यी बालबालिकाहरूलाई अनि अहिलेका युवा पुस्ताहरूलाई पनि पुराना इतिहासहरू याद होस् भन्नका लागि यो कार्यक्रम विशेष गरेर हामीले तयार गरेका छौँ। यहाँलाई ती पुराना कुराहरू जो यहाँको बाल्यकालदेखि लगेर यहाँको उमेरलाई तुलना गर्दाखेरि हजुरले पनि हजुरका अग्रजहरूबाट, अग्रजका मुखबाट धेरै पुराना इतिहास पनि थाहा होला हजुरलाई, त्यस्ता केही विशेष रमणीय कुराहरू। अनि यो हाम्रो इलाम जिल्ला एउटा इतिहासमा पनि कहलिएको जिल्ला हो। यहाँ प्राचीन कालदेखि लगेर अहिले वर्तमान समयमा पनि धेरै पर्यटकहरू भित्रिने जिल्ला पनि हो। यहाँ धेरै तीर्थस्थलहरू छन्। यहाँको केही विशेषताहरू बताइदिनुहोस् न।
इलाम पहिला इलाम जिल्ला गठन गर्नलाई यो कोठी डाँडो भन्ने ठाउँमा पहिला सुरु गरेछन्। त्यहाँ कोठी 3वटा कोठी बनिएछ, अहिले पनि जग छँदैछ।
हजुर,
त्यहाँ इँटाहरू भेटिन्छन् अहिले पनि। त्यहाँ चाहिँ अलिकति अप्ठ्यारो ठाउँ परेकाले कुनै ठुलो द्वन्द्वहरू हुँदाओर्दा अलिक नजिकबाट गोली आउने ओर्ने त्यस्तो ठाउँ परेको हुँदा र पानीको पनि दुःख भएपछि अनिखेर इलाम डाँडामा ठुलो ठाउँ भएकाले त्यहाँ जिल्ला गठन भएछ, जस इलाम सारिएछ।
जसबिरेबाट इलाम सारियो। हजुर।
त्यो पहिले मैले सुने अनुसारको इतिहास त्यति नै हो इलामको।
अनि जसबिरेबाट नजिकै रहेको माई पोखरी एउटा धार्मिक स्थल पनि हो, सम्पूर्ण श्रद्धावान भक्तजनहरूको एउटा श्रद्धाको केन्द्र पनि हो। अनि त्यसको इतिहास पनि तपाईँलाई केही थाहा छ?
सुनेसम्मको एक दुईवटा कुरा थाहा छ।
हजुर
पहिला हाम्रा कुप्रीबा आउँदा आउँदै चाहिँ एउटा रातो चरो थियो अरे।
हजुर
त्यो माई पोखरीमा खसेका पत्करहरू थपक्क टिपेर डाँडापरि लगेर फाल्थ्यो अरे। 1925 सालसम्म त्यो चरो थियो अरे।
हजुर।
त्यहाँदेखि यता त्यो चरो लोप भएपछि अनिखेर माई पोखरीमा त्यो पत्करहरू जमेर जालो बसेको अरे। अरे भन्ने कुरा अब मैले सुनेको कुरा हो
त्यस पछाडि चाहिँ त्यहाँ जालो बसो भन्ने एउटा जनश्रुति छ।
छ।
अनि त्यो एउटा यज्ञ भूमि पनि हो। मैले सुन्दा पनि एकजना प्रभु नाम गरेका कोही विशेष सन्त हुनुहुन्थ्यो अरे, त्यहाँ यज्ञ गर्नुभयो अरे भन्ने पनि मैले केही सुने, तर यसको बारेमा मलाई स्पष्ट रूपमा केही थाहा भएन। सम्पूर्ण श्रोताहरूलाई पनि जान्ने जिज्ञासा होला। हाम्रो जिल्लाको अत्यन्त पर्यटकीय स्थल अनि धार्मिक स्थल माईपोखरीका ती यज्ञका बारेमा केही इतिहासहरू तपाईँलाई थाहा छ?
बुबाले भनेअनुसार अलिअलि थाहा छ। हाम्रा बुबाले चाहिँ त्यो जेगे हुन्जेलसम्म बसेर ती सन्तको सेवा नै गर्नुभएको अरे।
कति सालमा त्यो यज्ञ लगभग भएको रहेछ?
74 सालमा, 1974 सालमा भएको रहेछ।
हजुर।
अनि त्यहाँ कसले त्यो यज्ञ गर्यो, त्यत्रो ठुलो यज्ञ कसरी आयोजना भयो त्यस विषयमा?
त्यहाँ ठुला सन्त आएका छन् भन्ने हल्ला हुँदा हुँदै हाम्रा बुवालाई जङ्गलबाटै दुईजना मानिस आएर प्रभुले लिन पठाएको छ भनेर लानुभयो अरे। लगेपछि प्रभुले भन्नुभयो अरे, मेरा गाई गोठको चाहिँ सरदार भएर बस्नुपर्छ, गाईको सेवा गरेर यज्ञको अन्त्यमा मैले दोमुखी गाई दान गर्नु छ भनेर गाईको चाहिँ एउटा मालिक, गोठालाको चाहिँ एउटा मालिक बनाएर राख्नुभयो अरे यज्ञ गरुन्जेलसम्म, र गाईको सेवा गरेर बस्नुभयो अरे मेरा बुवा।
हजुर हजुर
मेरा बुवाको नाउँ ज्योतिनाथ हो। त्यहाँ हुँदै जाँदा हुँदै यो यज्ञ कति दिन चलेको थियो, भोग्य संसारको पालो रहेछ। अब इलाममा जर्नेली खोवा भन्थे, जर्नेल आएर बस्दो रहेछ।
हजुर
राणा परिवारको ठुलो मान्छे भएर त्यहाँ जर्नेल आएर बस्दो रहेछ। त्यति बेला त्यो जर्नेलले चाहिँ गएर हेरेपछि उसलाई आश्चर्य लाग्यो अरे।
हजुर
कसैले एक दुई पैसा दिएको छ भने डालाभरि पैसा हुने, कसैले एउटा गाई किनेर ल्याएको छ भने त्यहाँ जङ्गलभरि कमलाका गाई हुने। अब त्यहाँ हेर्दा विचित्र, कुनै कुराको खाँचो छैन, भकारीभरि धान पनि छन्, भकारीभरि जौ पनि छ, तिल पनि छ इत्यादि हरेक कुरा त्यहाँ सम्पन्न देख्दा आउँदै यो राजाले पनि गर्न नसक्ने जे के भएछ भनेर त्यो भोग्य संसारले चाहिँ राजालाई जाँड गरेछ अरे।
हजुर
अनि राजाबाट हुकुम भएछ अरे, अब यो आजका 4 दिनमा त्यो जे के उठाउनु नभएदेखि कारवाही हुन्छ भनेर भएपछि अब राजाकी आज्ञा बाबा जय भनेर ती सन्तले 4 दिन, त्यसका 4 दिनका दिनमा त्यो यज्ञ सम्पन्न गरेर गाई दान गर्दा एउटा गाई दोमुखी भयो अरे त्यति बेला पनि।
हजुर हजुर हजुर
र अनिखेर ती सन्त त्यहाँबाट बिदा हुँदा हुँदै मेरा बुवाले परसम्म पुर्याउन पनि लानुभयो अरे। र पछि एकखेप भेटाघाटा हुँला है भनेर छुट्टिनु भएको थियो अरे। पछि काली खोलामा फेरि यज्ञ गर्दा आउँदै भाले ढुङ्गामा, सुखिममा भाले ढुङ्गामा यज्ञ गरेर काली खोला जानुभयो अरे। त्यति बेला हाम्रा दाजुभाइहरू भोटाङ जानुभएको रहेछ।
हजुर।
दाजुभाइ भेट्न बुवा जाँदा आउँदै काली खोलामा यज्ञ गर्दै हुनुहुँदो रहेछ अरे। त्यहाँ भेटाघाटा भयो अरे। एकखेप भेट हौँला भन्ने शर्त थियो, यही हो, अब हाम्रो भेट हुँदैन, मेरो अर्जुनको अंश हो, त्यही सम्झिनु भनेर त्यस दिन त्यसरी कुरा खोलेर भन्नुभयो ती सन्तले।
यो चाहिँ कुनै एउटा काल्पनिक इतिहास पनि होइन, यो चाहिँ तपाईँकै बुबाले देख्नुभएको है।
यो प्रत्यक्ष हाम्रै बुवाले सेवा गर्नुभएको र त्यहाँसम्म हाम्रै बुवाले जान्नुभएका कुराहरू मैले पनि सुनेको।
त्यही त हामी पुराना व्यक्तित्वहरूसँग यस्ता पुराना कुराहरूलाई हामी खोज्न चाहन्छौँ, हामी जान्न चाहन्छौँ, सम्पूर्ण श्रोताहरूलाई पनि सुनाउन चाहन्छौँ कि हाम्रो इतिहास के छ, हाम्रा पुर्खाहरूले के गर्नुभयो, प्राचीन समयको त्यो समय कस्तो थियो। अनि यहाँ त गोठ बस्नु पनि भएको रहेछ त्यतिखेर, जसबिरेमा भन्नुभयो है, जसबिरेको आसपासमा। अनि त्यतिखेर गोठ बस्दाखेरि त्यति बेलाको बाल्यकालका रमाइला क्षणहरू केही छन्?
ती पनि छन्। म 2 वर्ष असारमा 2 वर्ष लागेँ। असारकै दिनमा बुवाले बोकेर गोठामा लानुभएको रहेछ। मैले त्यति बेला थाहा पाइनँ।
हजुर।
कार्तिकदेखि मात्रै मलाई गोठामा रहेछु भन्ने कुरो थाहा भयो मलाई। र म गोठै बसेर 14 वर्षसम्म चाहिँ ढुक्कै गोठा बसेरै बिताएँ मैले। कोठी डाँडामा 9 महिनादेखि 10 महिनासम्म त्यही खर्कमा बसिन्थ्यो, उहीँ बसेर हुर्किएँ। म सालमा एकखेप जान्छु।
अनि हजुरले त्यहाँ बसेर कति गाईसम्म पाल्नुभयो?
त्यहाँ बसेर 30-35 वटा पुच्छर गन्ती त्यतिसम्म हुन्थे पाल्यो।
त्यति पाल्नुभयो है। अनि त्यति बेला शिक्षा आर्जन गर्न अहिलेको जस्तो सहज थिएन होला, त्यतिखेर व्यवस्था थिएन होला, तपाईँले कसरी अध्ययन गर्नुभयो?
मैले पढेकै थिएन। बुवाले गोठै बस्दा बस्दै अब निकै उमेर भइसकेको, बुवाले गएर कहिलेकाहीँ क ख लेखिदिनुहुन्थ्यो। अनि क ख चाहिँ मैले जानेको थिएँ। अनि बुवालाई चिन्ता लागेछ, लु हाम्रो त छोरा नाति त्यसै गोठा बसेर बुढा भइसके, गुरु तपाईँ बसेर यसो अक्षर चिनाइदिनुहोस् भनेर भन्नुभयो। एकजना बुवाका प्रेमी साथीसँगै पढेका, ज्योतिष पढेका ध्याने भन्ने बाहुन, तिमसिना बाहुन रहेछन् सिरिसेका। र उहाँ चाहिँ यसो टिप्पण लेख्दै गर्दै हिँड्नुहुन्थ्यो। अनि मेरो काम अर्थक छैन, म पढाउँला न भनेर बस्नुभयो। हामी 17-18 जना भयौँ। अब धेरै धेरै दिन बसेर पढाइदिनुपर्छ भन्नुभएको थियो। त्यति बेला राणाकालीन अवस्था, एउटाले आएर खोजी गर्छ, अर्काले खोजी गर्छ, यो कहाँबाट ल्याउनु भयो, कुन सरकारले दियो, कसले दियो, कुन अड्डाले दियो, हामी पनि पढाउँछौँ छोराछोरी, यहाँ त यस्तो स्कुल रहेछ भनेर भन्दा आउँदै ती गुरु डराउनु भयो, कारबाहीमा परिन्छ भनेर।
गुरु बिदा मागेर एक महिनामा जानुभयो। एक महिना गुरु बस्दा हुँदै मैले 13 दिन मात्रा पढेँ त्यति बेला। आमेक कान्दानिका बाई मात्र कि दाइन कि तलखुरेको वरदानेको एक लखकै दो लखकै लकानुको जलकन्डाको श्री बन्नुको दबासा बन्नुको भन्ने खालको त्यति बेला त्यस्तो थियो।
यसरी पढ्नुभयो है, कति मजाले भन्नुहुँदो रहेछ। त्यतिखेर त कस्तो राम्रो पनि रहेछ।
वर्णमाला थियो त्यति बेला सिक्ने चाहिँ।
हजुर,
वर्णमालाबाट मैले त्यस्तो पढेँ गुरुसँग।
त्यतिखेर राणाहरूले अरूलाई चाहिँ पढ्न दिन्थेनन्, त्यतिखेरको अलिकति
दिँदैन थियो, कारबाही हुन्थ्यो।
कारबाही हुन्थ्यो, जनताले पढ्न पाउँथेनन्, शिक्षाबाट वञ्चित रहनु परेको थियो,
7 सालदेखि अगाडि बन्छ, 7 सालदेखि अगाडि पढ्न पाइँदैन थियो।
पुर्खाहरूले पढ्न पाएनन्। अनि फेरि आफ्नै सन्ततिहरूले पढ्न पाउँदाखेरि तपाईँलाई खुसी लाग्छ।
खुसी लाग्छ। अनि मलाई त्यति बेला साह्रै पढ्न मन लागेको थियो। अनि म गोठामा मिहिनेत गरेर पढ्दै पढ्दै जान्थेँ। कोठी डाँडैमा बस्दा आउँदै चैतको दिन भर्खर गोठ लगेको थियो, बुवा पनि गोठैमा हुनुहुन्थ्यो। हावाजहाज आयो माई पोखरीपट्टिबाट, बर्र कागज छर्दै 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 गयो। कस्तो कागज छोडो हो हावाजहाजले भनेर खेद्दै खेद्दै जाँदा एउटा कागज मैले फेला पारेँ। त्यो बिपीले लेखेको पम्पलेट रहेछ।
हजुर।
त्यसमा चाहिँ प्रजातन्त्रका लागि चाहिँ के के लेख्नुपर्छ बिपीले लेखेको थियो। अब हाम्रा नेपाली जनता चाहिँ पशुलाई दाम्लाले बाँधे जस्तो गरी कानुनले बाँधेर राखेको छ, पढ्न वञ्चित छ, स्कुलहरू बनिएका छैनन्, विकास केही भएको छैन। भारतको जस्तो विकास हुन्छ अब प्रजातन्त्र आएपछि। कुला पैनी खनिन्छन्, बाटा खनिन्छन्, यहाँ गाडी आउँछ, नेपाली जनताले गाडी देख्न पाउँछन्, गाडी चढ्न पाउँछन् भनेर यस्तो कुराहरू हरेक लेखेको थियो त्यति बेला। र त्यो पछि वर्ष दिनसम्म मेरा बुवाले पढेर कहिलेकाहीँ सुनाउनुहुन्थ्यो।
अनि यहाँले संस्कृत शिक्षा पनि अध्ययन केही मात्रामा गर्नुभए जस्तो छ। यहाँको संस्कारलाई विचार गर्दाखेरि यहाँका पुर्खाहरू पनि अलिकति विद्वानै हुनुहुँदो रहेछ, संस्कृत शिक्षामा प्रेम रहेछ। अनि तपाईँलाई केही संस्कृतका सूक्तिहरू, श्लोकहरू अनि केही अंशहरू याद छन्?
याद छन् अलिअलि, मैले गोठा बस्दा आउँदै अलिअलि घोकेका छन्।
केही सुनाइदिनुहोस् न त श्रोताहरूलाई, मिठा केही संस्कृतका श्लोकहरू
अब यो रामगीता भनेको चाहिँ ठुलो महत्त्वपूर्ण शास्त्र रहेछ। त्यसको टीका हेर्दा आउँदै मलाई विश्वास भएको छ। गौहत्या, ब्रह्महत्या, बालहत्या, स्त्री हत्या जस्ता अपराधहरू लागेका छन् भनेदेखि पनि त्यो अपराधबाट मुक्त हुन्छ भन्ने त्यो टीकामा लेखेको छ। मलाई संस्कृत त्यति लाग्दैन र पनि मैले रामगीताको महात्म्य अथवा रामगीता मैले आधाउधी मुखाग्रै गरेको छु। एउटा महात्म्य भनौँ न त।
भनिदिनुहोस् न त।
ओम श्री रामगीताय पापम न नाशन्ति नारद तन्न नशन्ति तीर्थाय लोके क्वापि कदाचन तन्न पश्चिमीं लोके मार्गमाणोपि सर्वदा रामरूपंस सिन्धु मन्मन्दोत्पादिता मुदा लक्ष्मण यार्पितां गीता सुधां पीत्वां वरो भवेत् जमदग्नि सुत पूर्व कार्तवीर्य वदेक्षय धनुर्विद्याम वक्ष्यन्ति महेश सन्ति के वसत अधियामानां पार्वतीं राम गीता प्रयत्नत श्रुत्वा धृत्वा सुपठ नारायण कलामगात ब्रह्म हत्यादि पापानां निष्कृतिं यदि वाञ्छति राम गीता मासा मात्रं पठित्वा मुच्यते नर दुष्प्रतिर्ग दुर्भुज्य दुरालापादि सम्भवं पापं यत्कृत न सद्वत् राम गीता पठित्वा सैव राघव साक्षात् सर्वदेवस्य पूज्यते। बिना दानं बिना ध्यानं बिना तीर्थ अवगाहनं राम गीता नरोदित तदनन्त फलं लभेत। बहुना किमि उक्तेन शृणु नारद तत्त्वतः यस्य विज्ञान मात्रेण वाञ्छितार्थ फलं लभेत। इति श्री ब्रह्माण्ड पुराणे श्री राम गीता महात्म्यं सम्पूर्णम्। अहिले महात्म्य मात्रै भनौँ।
हजुर, राम्रोसँगले पढ्नु हुँदो रहेछ। अनि तपाईँ त संस्कृतप्रति प्रेम गर्नुहुने महानुभाव हुनुहुँदो रहेछ। अनि त्यसमा हाम्रो पूर्वीय साहित्य, त्यसमा पनि विशेष गरेर नेपालमा नेपाली पनि धेरै कविहरू भए। आदिकवि भानुभक्तले त रामायणको एउटा यति सुन्दर काव्य हामीलाई दिनुभयो। नेपाली साहित्यमा अध्यात्मलाई बुझ्न धेरै सजिलो पनि भयो। र अरू अरू पनि त्यस्ता धेरै काव्यहरू छन्, जसरी सुखसागर अनि महाभारत विश्वकै सबैभन्दा ठुलो काव्य भनौँ, त्यसलाई पनि नेपालमा नेपाली भाषामा अनुवाद गरिएको छ। सुखसागरका हुन् या रामायणका अनि कृष्ण चरित्रका, महाभारतका केही हजुरलाई ती मिठा श्लोकहरू पनि याद छन्, नेपाली श्लोक?
याद छन् मलाई। सुदामा चरित्र चाहिँ मलाई सम्पूर्ण नै आउँछ, अझै पनि सुरुदेखि अन्त्यसम्म नै आउँछ।
हजुर, केही अंश भनिदिनुहोस् न।
मलाई साह्रै प्रेम पनि लाग्छ त्यसमा चाहिँ। राजन ब्राह्मण एक साथी हरिका विद्वान सुदामा थिया दुखी अति तथापि रतिलो राख्दैनथे मनमा। पेटभर खान पनि नपाई रतिभर अत्यन्त दुखमा परी। भन्छन् एक दिन ब्राह्मणी पतिमा साह्रै बिलौना गरी, प्रभु हामी साह्रै गरिब भइयो गाउँ घरमा, नछन् खाने चिज केही न त छ बढिया वस्त्रभरमा।
न छन् केही खेतबारी, न त छ कछु आम्दानी धनको, न छन् दाता कोही, न त छ कहीँ आधार मनको। हजुर कोहीका सँगमा न त छ कहिल्यै भेट गर्नु, शिला खोजी सागपात बटुली कति दिन पेट भर्नु। सदा भोकले बाधा भई गर्न काम सक्दिन रति, निसिब सम्झी रुन्छु छिन छिनमा आकुल अति। फगत एउटा सारी तुनी तुनी भयो सात पतरी, अरू छैनन् चोली च्यादर मैज थामु कसरी। सबै हिँड्छन् पहिरी असल कपडा भूषणहरू, गरु के घरदेखि शर्म भई निस्किन्न म बरु। कतै केही काम पर्दा वरपर म जान्छु जस गरी, सबै हेला गर्छन् गरिबिनी भनी छेड गरी गरी। हरे यस्तो आपत कसरी सौ गन्थन गरु कति, चिनामा हेर्नुहोस् प्रभु जननी शिवको पनि गति। विवेक राख्नुहोस् घरमा यसरी चुप लागि नरहनुहोस्, हजुरका साथी हुन् हरि अब गई भेट गर्नुहोस्। बडो आदर गर्लान् हजुर कन हुन् साथी भनी, हरि खुब दाता छन् खुसी भइदिने छन् धन पनि।
साह्रै सुन्दर श्लोक गाउनु हुँदो रहेछ, साह्रै मिठो, अत्यन्त खुसी लाग्यो। यो कृष्ण र सुदामाको मिलन प्रसङ्गमा तपाईँले गाउनुभयो है, अत्यन्त खुसी लाग्यो। अनि हजुरले यी साहित्यहरू पढ्नुभयो नि, यी साहित्यप्रति तपाईँको पूर्वीय एउटा आफ्नो संस्कार पनि रहेछ, बुबा पनि ज्योतिषी हुनुहुँदो रहेछ।
हजुर,
अरू तपाईँलाई यो पढ्नै पर्छ, यी कुराहरू नपढी हुँदैन भन्ने प्रेरणा चाहिँ कसले दियो?
मैले त बुबाबाटै पाएको हो। बुबा एकदमै 55 वर्ष पुगेर देहान्त हुनुभयो, 56 लागेर।
हजुर
त्यति बेलासम्म एकदम अध्ययन गरेको गरे जानुभएको थियो हाम्रो बुबा।
हजुर, पढिरहनुहुन्थ्यो।
ज्योतिष पनि सिकिरहनु भएको थियो, अरू ज्ञानहरू पनि, शास्त्र ज्ञानहरू पनि सिकिरहनु भएको थियो। र उहाँकै प्रेरणाले म पनि आजसम्म उहाँले जसो गर्नुभएको थियो त्यही लय लिएर आजसम्म।
आदरणीय श्रोता, आज हामी 85 वर्षीय मेघनाथ दुलालज्यूसँग कुरा गर्दैछौँ। आदरणीय वयोवृद्ध हजुरबुवा हुनुहुन्छ। उहाँले आफ्नो आवाजमा जीवनका भोगाईहरूलाई अनि प्राचीन समयमा त्यतिखेर पर्दाको व्यवस्था कस्तो थियो, उहाँहरूले गोठ व्यवस्थाका कुराहरू भए धेरै मिठा मिठा कुराहरू सुनाइरहनु भएको छ। तपाईँ सुन्दै हुनुहुन्छ र म पनि यहाँलाई हजुरबुवासँगको त्यो मिठो संवादलाई सुनाउने कोसिस गरिरहेको छु। हजुरबुवा, यहाँले दुःखको कुरा गर्नु पर्दाखेरि दुःख पनि पाउनुभयो?
मैले त्यस्तो जिन्दगीमा दुःख अर्थबाट पाइनँ। म एकखेप रोग आएर 15-16 वर्ष थला परेँ।
हजुर,
मलाई त्यस्तो दुःख खास भएन।
त्यस्तो दुःखको अनुभूति गर्नु भएन?
लिन दिन यताउता व्यापार बन्द त्यस्तै गरियो, एउटा मजाले गरियो।
हजुर, अनि तपाईँ त अलिकति अघिकै मान्छे है, त्योभन्दा अझै अगाडिको कुराहरू पनि तपाईँलाई त याद छ होला। जसरी 90 सालको भूकम्प भयो, त्यति बेला मानिसहरू कसरी बस्थे, त्यति बेला कति जनधनको क्षति भयो, कस्तो भयो, त्यति पनि अलिकति कुरा गरिदिनुहोस् न।
90 सालको भूकम्पमा म 8 महिनाको रहेछु।
हजुर
म जान्ने हुँदा हुँदै 8000 जनता मऱ्यो नेपालमा भूकम्पले भन्थे।
हजुर
त्यति मात्रै सुने मैले, अथवा जान्ने कुरा भएन। र त्यहाँदेखि यताका भूकम्पमा ठुलो भूकम्प 45 सालमा गयो, अनि 72 सालको अरू त सानातिना बहुत गइरहे।
हजुर, धेरै मानिसको मृत्यु भयो, अत्यन्त दुःखको कुरा पनि हो। अनि तपाईँको बचपन कसरी बित्यो? बालकपनमा तपाईँका आफ्ना मित्रहरूलाई पनि सम्झिनुहुन्छ?
सम्झना आउँछ, सँगै खेलेका साथीहरूसँग साह्रै सम्झना आउँछ।
हजुर
अब माथि खर्कमा बस्दा आउँदै त्यहाँ कोही राई साथीहरू पनि थिए, कोही छेत्री बाहुन पनि थिए, तिनीहरूको सम्झना आइरहन्छ। त्यो ठाउँमा म 14 वर्षको हुन्जेलसम्म खर्कमा लगभग 10 महिना माथि गोठ राखेर बसिन्थ्यो। त्यो ठाउँमा अझै पनि म सालमा एकखेप पुग्छु मायाले।
हजुर, जानुहुन्छ।
जान्छु, मायाले जान्छु र त्यो खेलेको ठाउँ, चिप्ली खेलेको ठाउँ, डन्डी बियो खेलेको ठाउँ, लाप्पा खेलेको ठाउँ, साथीहरूसँग लाप्पा खेलेको ठाउँ, त्यो सबै हेरेर आउँछु म।
हजुर। आहा, एउटा इतिहास पनि छ नि, भगवान रामचन्द्रले जब रावणलाई वध गर्नुभयो, रावणलाई मार्नुभयो, त्यतिखेर लक्ष्मणले अन्तिममा भने अरे, अपि स्वर्णमयी लङ्का नामै लक्ष्मण रोच्यते। हे प्रभु, यति हामीले युद्ध गरेर रावणलाई पनि मारियो, सारा राक्षसहरू पनि मारे, सुनै सुनको लङ्का छ, अब हामी किन फेरि अयोध्या जानु, नजाउँ न, यहीँ बसौँ न राज्य गरेर। त्यो भन्दाखेरि रामले कति मिठो स्वरमा भन्नुभयो अरे, हे भाइ, हे भ्राता, जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी, आफू जन्मेको ठाउँ आफ्नी आमालाई कहिले पनि भुल्नु हुँदैन, त्यहाँभन्दा ठुलो गरिमाहरू संसारमा केही कुराको छँदै छैन, जन्मभूमि र जन्म दिने आमा बराबर। अर्थात् तपाईँले पनि त्यो जन्मभूमिलाई त्यति नै प्रेम गर्नुभयो, बिर्सिन सक्नु भएन, अहिले पनि गइरहनुहुन्छ।
बिर्सिन सकेको। हिजो पनि म डुलेर आएको, माइपोखरी गएर त्यो ठाउँ हेरेर आएको, म खेलेको ठाउँ हेरी हेरी आएको,
हजुर, पैदलै जानुहुन्छ कि गाडीमा हिँड्न सक्नुहुन्छ?
पैदलै गएर आएको म।
अहिले हिँड्न सकिन्छ।
हिँड्न सकिन्छ, म पैदलै माइपोखरी पुगेर आएर एकछिन गोल हेरेर अनिखेर म त्यो खर्कमा डुलेको, चिप्ली खेलेको ठाउँ सबै हेरेर आएको हिजो।
तपाईँ खेलकुदलाई पनि प्रेम गर्नुहुँदछ खुब है?
प्रेम गर्छु, साह्रै प्रेम लाग्छ मलाई। मैले गोल पनि खेलेँ, 25 वर्ष 26 वर्ष हुँदा मैले साह्रै गोल खेलेँ।
हजुर हजुर।
अनि मैले गोल खेलेका रहरले नै मैले आफैले जग्गा दिएर आफैले निर्माण गर्दैछु ग्राउन्ड एउटा घरका छेउमा गरिदिएको छु।
ग्राउन्ड कहाँ? आफैले जग्गा पनि दान गर्नुभयो है?
आफैले जग्गा पनि दिएको छु, आफैले निर्माण गरेको छु। अहिले 50 मिटर लम्बाइ र 50 मिटर चौडाइको चाहिँ मैले आफैले श्रम गरेर आफ्नै जग्गामा मैले निर्माण गरेको छु। यसपालि केशवले 50,000 रुपियाँ चाहिँ हालिदियो अरे त्यहाँ फोन गर्दा पनि भेटाघाटा पनि भएको छैन।
ए, साह्रै खुसीको कुरा, तपाईँलाई अहिलेका युवाहरूले पनि सम्झिरहनेछन्, 25सम्म याद गरिरहनेछन्। 84-85 वर्षको उमेरमा पनि खेलकुदप्रति यति प्रेम गर्नुहुँदो रहेछ। खेलाडीहरूको भविष्य अझै उज्जवल होस्, नेपालका खेलाडीहरूलाई विश्वकपमा पनि सहभागी हुने एउटा अवसर मिलोस् भन्ने कामना छ तपाईँको है।
होइन छ त्यो खेल, त्यो मैदान निर्माण गरेको मैले निकै वर्ष भयो। त्यहाँ खेलकुद गरेर जाने मान्छे कतिजना पास भएर गइराखेका छन्, उनीहरू एकदम धन्यवाद दिइराखेका छन् त्यहाँ खेल्ने युवाहरूले।
अनि तपाईँले ग्राउन्ड दिएको भन्नुभयो, त्यो पनि एउटा ठुलो समाजसेवा हो। अनि यहाँहरूले कुन कुन सङ्घ संस्थामा आबद्ध भएर समाजसेवा गर्नुभयो या गर्नु भएन, कस्तो छ यहाँको समाजसेवाप्रतिको लगानी र तपाईँहरूको समयमा राजनीतिक स्थिरता अस्थिरता कस्तो थियो, बताइदिनुहोस् न अलिकति।
त्यो प्रजातन्त्र आएपछि विभिन्न अब विकासका कामहरू हुँदै हुँदै गए। 7 साल फागुन 7 गते त्रिभुवनले घोषणा गर्नुभयो, प्रजातन्त्र घोषणा गर्नुभयो।
हजुर हजुर
त्यहाँदेखि पछि अब विभिन्न विकासहरू आउँदै गए आउन त, तर त्यति बेला जानीय शासन भने चाहिँ राणाको कस्तो रहेछ भनेदेखि अड्डा अदालत, थाना चौकी सबै राणाका नातेदार, ज्वाइँ चेलो भाना भान्जा उसका नातेदारले सबै ढाकेको रहेछ। जानीय शासन भनेको त्यो रहेछ। राणा हटाउन सकेन नेपाली काङ्ग्रेसले।
हजुर।
7 सालमा ठुलो आन्दोलन भयो, पछि 15 सालमा भोट भयो। 105 सिटमा नेपाली काङ्ग्रेसले 74 सिट ल्याएछ, कम्युनिस्टले 4 सिट ल्याएछ, अरू त्यसै बिलायो अरे, कहाँ कहाँ गए के के भयो, अरू पनि थिए। 17 सालमा पञ्चायत घोषणा गरिदियो सरकारले। त्यति बेला पञ्चायत घोषणा गरेपछि म पनि एउटा सदस्य बने, 1 नम्बरको मलातेको पञ्चायतको सदस्य बने।
पञ्चायतको सदस्य बन्नुभयो हजुर पनि,
18 सालमा ठुलो युद्ध भयो, ठुलो आन्दोलन भयो, धेरै मान्छे मऱ्यो त्यति बेला पनि। राजनीति पनि त्यसै गर्दै गएको हो, राजनीति गर्यो।
राजनीति पनि गर्नुभयो है यहाँले। ठिक छ, राजनीति जीवन पनि एउटा जीवनको कालखण्ड बन्यो।
4 पदाब्दी चाहिँ मैले वडा अध्यक्ष भएर काम गरेँ।
हजुर,
अनि एकखेप कार्यवाहक प्रधान पञ्च पनि भएँ।
त्यति बेलाको एउटा तपाईँ राजनीतिक योद्धा हुनुहुन्थ्यो, समयअनुसार चल्नु पर्यो।
समयअनुसारको हुनु पर्यो।
अनि त्यो त्यति बेलाको राजनीति सम्झिनुहुन्छ, अहिले पनि त्यस्ता राजनीतिक उतार चढावहरू मनमा उत्पन्न हुन्छन्?
अब यो सिजन सिजनमा चाहिँ उत्पन्न हुन्छन्।
हजुर,
त यो यसपालिको भोटमा म जति हिँड्ने मान्छे कोही पनि भएन।
हिँड्नुभयो।
म डेढ महिना नबिसाइकन हिँडेँ।
हजुर,
यी 7वटा वडा पऱ्यो हाम्रो 5 नम्बर वडामा। एउटा घरको झुप्रो नबिराइकन 11-12 दिनका दिन एउटा झुप्रो नबिराइकन मैले सबै भ्रमण गरिसकेँ। घर दैलो कार्यक्रम गएँ।
घर दैलो कार्यक्रममा जानुभयो। हजुर, ठिकै छ, त्यो आफ्नो ठाउँमा छ, जसले जिते पनि जसले हारे पनि होइन, समग्रमा एउटा देशको विकास होस्, गाउँको विकास होस्, जिल्लाको विकास होस्, सबै जनताहरूले सुख सुविधालाई पाउन सकुन्, त्यही ठुलो कुरा हो। ठिकै छ हजुरबा, अरू बताउनुहोस् न तपाईँले त्यति बेलाको पुरानो समयमा होइन, तपाईँहरूले दैनिक उपभोग गर्ने सामग्रीहरू अहिले त बजारमा प्रशस्त मात्रामा पाइन्छन्, त्यति बेला त पाइन्थेन होला, कसरी जीविका आर्जन गर्नुहुन्थ्यो?
दुःख थियो नि त्यति बेला। अब गोठामा बस्दा आउँदै बाँसको ढुङ्ग्रोदेखि परतिर अर्को केही पनि हुन्थ्यो, ठेकी हुन्थ्यो काठका एक दुईवटा दुध लाउने गर्ने, अनिखेर खालि बाँसका ढुङ्ग्रा, पानी बोक्ने बाँसकै ढुङ्ग्रा, दुध दुहुने बाँसकै ढुङ्ग्रा, कोही काठका दुधेर पनि हुन्थे एउटा एउटा, नभएदेखि खालि बाँसका ढुङ्ग्रा चलाउँथ्यो।
हजुर
भाँडाहरू हुँदैन थिए। अब एउटा सिल्भरे थाल यसो भात खाने हुन्थ्यो गोठामा,
हजुर।
बटुका सटुका हुँदैन, सिल्भरे पनि होइन, गिल्टी भन्थ्यो त्यति बेला।
गिल्टी भनेको चाहिँ?
गिल्टी भनेको सिल्भर जस्तै हो।
हजुर।
र त्यस्तो दुःख घरमा पनि दुःखै थियो। अब यस्ता खाटहरू हुँदैन थियो घरमा पनि। अब पाहुनो आयो भनेदेखि ज्वाइँ चेलो आयो भने ज्वाइँ चेलाको उत्तम सुत्ने ठाउँ चाहिँ चुलो, चुलो
चुलामा सुताउँदै ज्वाइँ चेलालाई है।
चुलो सफा गऱ्यो अनिखेर गुन्द्री ल्याएर त्यहाँ बिस्तारा बनाइदियो, खाटै हुँदैन थिए,
खाट थिएनन्, ज्वाइँ चेलालाई चाहिँ होइन राम्रो ठाउँमा तातोमा मेजबान गरेर सुताएको है।
थिएन थिए सुताएको चुल्हामा।
हजुर हजुर।
त एक दिन त मलाई पनि त्यसै सुताएको थियो, ससुरालीमा जाँदा आउँथेँ, अब निदाएकोलाई लात्ताले हालिएर भत्किएछ चुलो,
ससुरालीमा जाँदा हजुरलाई चुलै भत्काइदिनु भयो।
चुलै भत्किएछ, जो आयो चुलै भत्काइदिनु।
ज्वाइँ आउनु भएको थियो, चुलै भत्काइदिनु भएछ,
त्यस्तो थियो अघि,
त्यसो भन्नुभयो होला नि त होइन?
त्यस्तो थियो अघि।
यहाँले विवाह चाहिँ कहाँबाट गर्नुभएको?
पानथरबाट
पाँचथरबाट। पाँचथरको कुन ठाउँ?
च्याप्लुङ भन्ने ठाउँ, यो महाभारतदेखि यसो पल्लापट्टि पर्छ,
हजुर,
फैलकी छोरी बिहे गरेको,
भैलकी छोरी। अनि यहाँका छोराछोरी कतिजना हुनुहुन्छ?
5 भाइ छोरा जोडी छोरी।
के के गर्नुहुन्छ?
छोराहरू सबै गृहस्थी व्यवहारमै छन्, जागिर सागिर छैन कुनैको पनि, खेतीपाती यस्तै वस्तु पाल्ने, खेती गर्ने यस्तै।
हजुर। नाति नातिना कतिजना हुनुहुन्छ?
नाति नातिना, मेरो नाति नातिना 23 जना छन्, पनाति पनातिना 25 जना छन्।
हजुर।
5 भाइका छोरा बाहिर 18 भाइ जन्मिनु भएको छ। 18 भाइका छोरा हामी 76 भाइ हौँ। 76 भाइमा 70 चाहिँ गइसके, अब 6 भाइ छौँ हामीहरू। अब मलाई जति प्रेम परिवारले कसैलाई पनि गर्दैन, परिवार सबै परिवारको प्रेमी छु म।
साह्रै खुसीको कुरा।
मलाई जहाँ गए पनि स्वागत गर्छन् परिवारले।
तपाईँ वृद्ध पनि हुनुहुन्छ हजुरबुबा, हँसिलो खुसिलो अनुहार है।
अब मभन्दा पाएको पनि छैन।
हजुर।
अब यी 76 भाइमा 6 भाइ बाँचेका छन्, त्यो भाइहरू नै छन्। यत्रो हाम्रो चाहिँ सम्बन्धमा मभन्दा पाएको छैन पनि।
त्यतिखेर तपाईँहरूको समयमा आर्थिक अवस्था त्यति साह्रो अहिले जस्तो प्रशस्त मात्रामा पैसा पाइन्थेन होला, आर्थिक उन्नति पनि हुन्थेन। कसरी जीविकोपार्जन गर्नुहुन्थ्यो? तपाईँ कुनै सम्पन्न परिवारको हुनुहुन्थ्यो या विपन्न परिवारको हुनुहुन्थ्यो?
अब त्यति बेलाको उसमा चाहिँ अलिकति सम्पन्नै भन्दा रहेछन्, हाम्रा बुवाले केही गरेको रहेछ, जग्गा जमिन अलिअलि लिएको रहेछ, मैले जानिकन पनि लिनुभयो।
हजुर
यो म 7 वर्षको हुँदाको कुरा हो। त्यति बेला वस्तु धेरै रहेछन्, बुवाले एउटा जग्गा मिलाउनु भएछ, अनि 40 रुपियाँ गोटा 2 माउ भैँसी बेच्नुभयो लैना, 2 माउ गाई लैना बेच्नुभयो 30 रुपियाँ गोटा, 8 पातीको भाउ अन्न बेच्नुभयो बुवाले, 80 रुपियाँको अन्न बेच्नुभयो त्यति बेला।
हजुर।
8 पातीको भाउले कति अन्न बेचियो, खेतीपाती ठुलो गर्नु हुँदो रहेछ त्यति बेला।
ठुलो खेतीपाती गर्नुहुन्थ्यो है।
8 पातीको भाउ अन्न बेच्नुभयो, अनिखेर एउटा जग्गा लिनुभयो।
हजुर।
त्यति बेला सुनको भाउ चाहिँ म जान्दछु 16 रुपियाँ तोला थियो, 16 रुपियाँ तोला थियो,
16 रुपियाँ तोला आउँथ्यो, अहिले 56,000 छ, त्यति बेला 16 रुपियाँ तोला।
16 रुपियाँ तोला थियो,
अहिलेका यी नानी बाबुहरूलाई, साना साना भाइ बहिनीहरूलाई भन्दा त पत्याउँदैनन् पनि होला।
पत्याउँदैन।
अनि नि तपाईँसँग अलिकति म फेरि पछाडि फर्किन चाहन्छु। पुरानो जमानाको त्यो संस्कृति संस्कार कस्तो थियो त्यतिखेर भनिदिनुहोस् न अलिकति। हाम्रा संस्कारहरू कसरी मनाउँथे, संस्कृति कसरी मनाउँथे?
अनि यो बिहे बटुलामा हाम्रो श्लोक भन्ने चलन थियो, अनि हामी त्यतैपट्टि ढलेका थियौँ।
हजुर
र मैले अघि भाषा भने नि, अनि मलाई त्यही भाषा पढ्न मन लाग्थ्यो, श्लोक भन्न मन लाग्थ्यो।
हजुर
बिहेमा जन्ती जब जन्ती आइपुगे भतखराउ गए, भतखराउ निक्लिँदा अगाडि सेउली हातमा लिएर निक्लिनु पर्थ्यो, सेउली हातमा लिएर जान्थे।
हजुर
अनिखेर घर गाउँले पनि सेउली लिएर जान्थे। अनि जन्ती पर्खिने बेलामा अब उहाँ जन्ती भाटमा पुग्थे ती घर गाउँलेहरू, अनि अब श्लोक सुरु गरिहाल्थे। कहाँ बजे यिन बिरुवा, कस्ता यिनका पात, के काजमा बोकी ल्यायौ, के हो यसको जात भनेर घर गाउँलेहरू सोध्थे। अनिखेर
हजुर। अनि उताबाट उत्तर चाहिँ?
उत्तर दिन्थे, अनि मधु बनाउ बजे यिन बिरुवा, लामा चिल्ला पात, विवाह काजमा बोकी ल्यायौँ पुयौँ हो यसको जात भन्थे।
त्यतिखेर है कति मिठो श्लोकमै उत्तर दिने।
हो त्यस्ता चल्दै जान्थे। अनिखेर
अरू पनि के एउटा मिठा त्यस्ता भनिदिनुहोस् न, एउटा एउटा केही है, सबैले सुन्नुहोस् न। सम्पूर्ण श्रोताहरूले आज तपाईँका ती पुराना कुराहरूलाई सुनेर आज गदगद भइरहनु भएको छ, उहाँहरूलाई पुनश्च केही सुनाइदिनुहोस् न।
त्यसैलाई सोध्दै लान्थे, कहाँदेखि आयौ तम जनती मनती, कहाँसम्म कि दाउ, धरती तुम्हारे भान्जे बुहारी, कहाँ टेकी आयौ पाऊ भन्थे।
हजुर
अब उत्तरमा पूर्वदेखि आयौँ हामु जनती मनती, यहीँसम्म कि दाउ, धरती हमारे भान्जे बुहारी, पत्थर टेकी आयौँ पाऊ।
हजुर। त्यतिखेर हिन्दी भाषा पनि मिसाएर बोल्ने चलन रहेछ है त्यतिखेर, एकदम राम्रो।
त्यसै गरी भन्दै भन्दै अनिखेर भोलिपल्ट बेहुली आउनु आएपछि अलिक पर बाटासम्म पनि श्लोक भन्दै जान्थ्यौँ। एउटा श्लोकै मै पनि थिएँ।
त्यतिखेर श्लोक भन्दै हिँड्नुहुन्थ्यो।
अनि श्लोकलाई
रात्रिकालीन हुन्थ्यो होला विवाह, दिउँसोको हुन्थ्यो कि रात्रिको विवाह?
खालि राति दिउँसोको हुँदै हुँदैन थियो। यो दिउँसोको त भर्खर निक्लेको यो आन्दोलनहरू हुन थाल्यो, अनि राति डरले दिउँसोको विवाह गर्न थाल्यो क्या, नभएदेखि खालि रातिको हुन्थ्यो।
अब यी गाउँघरका मेलापातहरू, एकादशी बजार भयो, सोमबारे मेला, अनि यता नामसालिङमा लाग्छ नि माइबेनी मेला, यी मेलाहरूको पनि तपाईँलाई याद आउँछ?
हजुर, आउँछ नि, जान्थ्यौँ नि, जान्थ्यौँ,
जानुभयो मेलापातमा, रमाइलो पनि गर्नुभयो?
रमाइलो गर्थ्यौँ हामी, गीत पनि गाउँथ्यौँ, श्लोक पनि भन्थ्यौँ।
एउटा गीत पनि सुनाइदिनुहोस् न श्रोताहरूलाई, एउटा कुनै मिठो गीत, कुनै गीत आउँछ होला, राष्ट्रभक्तिको गीत भयो या पुराना गीत।
त्यहाँ तलबाट रेल कुदी आयो, घुम्तीमा लेट भयो, घुम्तीमा लेट भयो मेरो लै लै, घुम्तीमा लेट भयो।
अयो अनि
कहाँको तिमी कहाँको हामी, संजोगले भेट भयो, संजोगले भेट भयो मेरो लै लै, संजोगले भेट भयो।
संजोगले भेट भयो। आहा, साह्रै मिठो गीत पनि गाउनु हुँदो रहेछ, साह्रै मिठो श्लोक पनि भन्नुहुँदो रहेछ, गीत पनि गाउनु हुँदो रहेछ।
तर अब के,
यहाँ त बहुप्रतिभाको धनी पनि हुनुहुँदो रहेछ। ठिकै छ, यहाँले आफ्नो अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय श्रोता, हामी अहिले 85 वर्षीय वयोवृद्ध हजुरबुबा मेघनाथ दुलालज्यूसँग हामी सुरम्य संवाद गरिरहेका थियौँ। उहाँले पुराना कुराहरू, पुराना गीत, पुराना श्लोक, पुराना शैली, पुराना सभ्यता, पुराना संस्कारको बारेमा हामीलाई शिक्षा दिइरहनु भएको थियो, कुरा गरिरहनु भएको थियो। श्रोता, हामी यस्तै यस्तै वयोवृद्ध हजुरबुबा हजुरआमाहरूसँगको मिठो संवाद सुनाउनेछौँ। यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ तमाम श्रोताहरूलाई हृदयदेखि नै हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। आफू शान्त प्रसन्न हौँ र अरूमा त्यही भावनाले भरौँ, व्यर्थैमा नबितोस् कुनै पल कतै केही न केही गरौँ, व्यर्थैमा नबितोस् कुनै पल कतै केही न केही गरौँ। आदरणीय श्रोता नमस्कार। कार्यक्रम पुराना कुराको पर्खाइमा रहनुहुने तपाई तमाम श्रोताहरूलाई हार्दिक स्वागत गर्दै म कार्यक्रम प्रस्तुता कृष्ण घिमिरे तपाईहरू समक्ष उपस्थित भइसकेको छु भने कार्यक्रम पुराना कुरामा विशेष गरेर हामी ज्येष्ठ नागरिकहरूसँगको भलाकुसारीलाई निरन्तरता दिँदै हाम्रो गाउँठाउँमा लोपोन्मुख अवस्थामा रहेका पुराना कुराहरूलाई वयोवृद्ध हजुरबुबा हजुरआमाको आफ्नै आवाजद्वारा तपाईहरूको घर दैलोसम्म पुर्याउने प्रयास गर्नेछौँ। उहाँहरूका पुराना शैली, सभ्यता, संस्कार, सदाचार, सहिष्णुता हाम्रा लागि एउटा पाठशालाबाट प्राप्त गर्ने अनुभूतिका शिक्षा जस्तै हुन्छन् भन्दा अत्युक्ति नहोला। बुबा, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम?
मेघनाथ दुलाल।
मेघनाथ दुलाल भन्नुभयो है।
हजुर।
अनि हजुरको जन्म कहाँ भएको?
मलाई चाहिँ 2 नम्बर वार्डमा भएको।
अहिलेको बसोबास चाहिँ?
अहिलेको बसोबास ओख्रे भन्छन् यो ठाउँलाई, बरबटेको ओख्रे, पहिलाको 8 नम्बर, अहिलेको नगरपालिका 5।
नगरपालिका 5। अनि यहाँको उमेर कति भयो? कति सालको जन्म?
90 सालको।
90 सालको जन्म। अनि यहाँ त पुरानो मान्छे हुनुहुँदो रहेछ, धेरै कुराहरू हामीले यहाँसँग सिक्नुपर्नेछ र हामी यस कार्यक्रममा विशेष गरेर पुराना मान्छेहरूसँग, पुराना व्यक्तित्वहरूसँग ती पुराना कुराहरू गर्न खोज्छौँ जसले हाम्रो यी बालबालिकाहरूलाई अनि अहिलेका युवा पुस्ताहरूलाई पनि पुराना इतिहासहरू याद होस् भन्नका लागि यो कार्यक्रम विशेष गरेर हामीले तयार गरेका छौँ। यहाँलाई ती पुराना कुराहरू जो यहाँको बाल्यकालदेखि लगेर यहाँको उमेरलाई तुलना गर्दाखेरि हजुरले पनि हजुरका अग्रजहरूबाट, अग्रजका मुखबाट धेरै पुराना इतिहास पनि थाहा होला हजुरलाई, त्यस्ता केही विशेष रमणीय कुराहरू। अनि यो हाम्रो इलाम जिल्ला एउटा इतिहासमा पनि कहलिएको जिल्ला हो। यहाँ प्राचीन कालदेखि लगेर अहिले वर्तमान समयमा पनि धेरै पर्यटकहरू भित्रिने जिल्ला पनि हो। यहाँ धेरै तीर्थस्थलहरू छन्। यहाँको केही विशेषताहरू बताइदिनुहोस् न।
इलाम पहिला इलाम जिल्ला गठन गर्नलाई यो कोठी डाँडो भन्ने ठाउँमा पहिला सुरु गरेछन्। त्यहाँ कोठी 3वटा।